Yes, alright guys, so hello and नमस्ते, जय श्री राम, हर हर महादेव। अनि फाइनली गाइज, आज 2081 माघ 6 गते, हिजो माघ 5 गते चाहिँ मैले यो गोप्रोको एडेप्टरहरू होइन, यो लेन्स केसहरू लिएको थिएँ। अनि अब हिजो म अलिअलि बिजी भएँ। अनि आज चाहिँ मैले यसको फाइनली राइड टेस्ट गर्न गइरहेको छु। अनि आज हामी के टेस्ट गर्न गइरहेका छौँ भन्नाले गाइज होइन, तपाईँलाई गोप्रोमा होइन, तपाईँलाई एडेप्टर माइक युज गरिसकेपछि जस राइड गर्दाखेरि कस्तो नोइज, कस्तो साउन्डहरू कस्तो आउँछ भित्री र बाहिरी, अनि विदाउट माइक एडेप्टर चाहिँ कस्तो आउँछ साउन्ड होइन, अनि बाहिरी नोइजहरू कस्तो आउँछ, हामी त्यो चेक गर्न गइरहेका छौँ। पहिला हामी माइक लगाएर होइन, एडेप्टर लगाएर चाहिँ स्पिडमा होइन, हेलमेटको सिसा झारेर र नझारेर होइन चेक गर्छौँ। अनि त्यसपछि चाहिँ हामी फेरि माइक एडेप्टर निकालेर अनि तपाईँलाई पहिला हेलमेटको सिसा खोलेर अनि then फेरि सिसा लाएर होइन चेक गर्छौँ स्पिडमा कस्तो आवाज सुनिन्छ होइन। सो हामी त्यो चेक गर्न गइरहेका छौँ होइन। सो हामी अब जस्ट सिम्पली कुदाउँ होइन गाडी। मेरो ब्यागमा चाहिँ राहुल भान्जा पनि बसेको छ होइन टेस्ट गर्नुलाई। सो अब हामी हल्का स्पिड कुदाएर हेरौँ कस्तो आवाज आउँदो रहेछ होइन। माइकको चाहिँ म दुई तरिकाले टेस्ट गर्छु। एउटा चाहिँ मैले जो साइडमा लगाएको छु, मेरो कानको छेउमै लगाएको छु माइक अनि बोल्दैछु, अनि एउटा चाहिँ जस्ट म अगाडि पनि लगाएर चेक गर्छु कस्तो सुनिन्छ होइन। हल्का स्पिड नै गरेर चेक गरौँ न होइन, अब स्लोमा त थाहा हुँदैन नि त। यो पुरै स्पिड हो, पुरै भन्नाले कति 55 जतिको स्पिडमा छु मैले। हामी कस्तो हुन्छ होइन, कस्तो सुनिरहेको छ मेरो साउन्ड। सो अब म चाहिँ तपाईँलाई सिसा झारेर बोल्छु। सो अहिले चाहिँ मैले मेरो सिसा झारिसकेको छु होइन। अब सिसा झारेर मैले त्यही तपाईँलाई 55-60को स्पिडमा चलाइरहेको छु होइन बाइक। कस्तो आवाज सुनिरहेको छ होइन। यो चाहिँ अहिले मेरो माइक भनेको तपाईँलाई साइडमा छ, कानको छेउमा छ होइन। सो अब यहाँबाट चाहिँ कस्तो सुनिरहेको छ होइन। I'm so excited यार, कस्तो कस्तो साउन्ड आउँदो रहेछ क्या। अब सबै तरिकाले चेक गरौँ न, ताकि भोलि कहीँ पनि हिँड्दाखेरि होइन झट्टै यही पोजिसनमा राखेर हिँड्दाखेरि पनि चेक नगर्नु परोस्, त्यो त थाहा हुनु पऱ्यो नि त आफूलाई होइन। सो अब यति भयो, अब कस्तो सुनिन्छ। अब म चाहिँ तपाईँलाई माइक अलिकति मुख नजिक राखेर चाहिँ ट्राई गर्छु होइन। सो अहिले चाहिँ मैले तपाईँलाई माइक एडेप्टर एकदम मुखै छेउमा राखेको छु। अब यहाँबाट चाहिँ कस्तो सुनिन्छ होइन चेक गरौँ। अब स्पिड गरौँ हामी हल्का होइन, बाइकलाई स्पिड गरेर हेर। ओहो ला झरो त यार, सेट ल्याउ त, चाहिन्छ नि यार। कपडा राखेको थिएँ यहाँ, यो कपडा यो झरेछ, यो कपडा चाहिरहेको छ नि त। सो अब हामी फेरि कुदाउँदैछौँ होइन। अहिले चाहिँ मैले माइकलाई चाहिँ एउटा तपाईँलाई यो भनौँ न मुखै छेउमा राखेको छु। अब चाहिँ कस्तो सुनिरहेको होला, अलिकति हामी स्पिड गरौँ होइन, 60को स्पिडमा लगौँ न। अहिले चाहिँ मेरो कोभर, हेलमेटको कोभर अनै छ, के अरे खुल्लै छ। अब अहिले कस्तो सुनिरहेको छ, अब म चाहिँ लाउँछु कोभर होइन। सो अब अहिले चाहिँ मैले मेरो कोभर लगाइसकेँ, तर तपाईँलाई के अरे यो हेलमेट माउन्ट लगाइसकेपछि चाहिँ सिसा चाहिँ पुरै लाग्दैन, किनभने तपाईँको सिसामा अलिकति ग्याप आउँछ क्या, थोरै ग्याप आउँछ। त्यो जुन कोभर लाग्छ यो के अरे यो हेलमेटको त्यो माउन्ट जुन लाग्छ नि, त्यो जुत्ताले गर्दाखेरि तपाईँको झ्याप्पै लाग्दैन क्या, सबै अलिकति ग्याप हुन्छ। सो अहिले हामी 65-64को स्पिडमा छौँ होइन। यतिको स्पिडमा मेरो आवाज कस्तो आइरहेको होला भन्ने कुरा चाहिँ बुझ्न म गइ चाहन्छु एकदमै। र अब हामी बाँसबाडी भन्ने ठाउँ पुग्यौँ होइन। अब हामी यहाँबाट फर्किन्छौँ, यति हामीलाई इनफ हुन्छ। अब हामी विदाउट माइक एडेप्टर चाहिँ हामी चेक गर्न जानेवाला छौँ। यो चाहिँ हाम्रो टोटल तपाईँलाई होइन माइक एडेप्टरको चेक भयो। सो फाइनली अब मैले माइक एडेप्टर निकालिदिइसकेको छु गाइज होइन। अब माइक एडेप्टर निकालेपछि कस्तो सुनिन्छ भन्ने कुरा चाहिँ अब मुख्य हो। अब यहाँ चाहिँ हामी माइक लगाएको छैन, केही पनि लगाएको छैन, जस्ट म रियल गोप्रोबाटै बोलिरहेको छु। अब कस्तो आउँछ, अब हामी यहाँ चाहिँ चेक के गर्छौँ भने तपाईँलाई जस यसको कस्तो आउँछ साउन्ड होइन, बाहिरी साउन्डहरू कस्तो आइरहेछ, मैले बोलेको कस्तो आइरहेछ, र प्लस हेलमेट नलगाइकन हामी 60-70को स्पिड कुदाउँ, अनि पछि हेलमेट लगाएर कुदाउँ सिसा, अनि कस्तो सुनिन्छ होइन। सो हामी लेस अब चेक गरौँ हामी होइन। अब साउन्ड चाहिँ कस्तो आउँदैछ होइन, यसको नोइज कस्तो छ होइन।
जुन बाहिरी नोइजहरू छ नि कस्तो आउँछ, मेरो बाइकको साउन्ड पनि अलिक बढी नै छ नि त, साउन्ड चाहिँ कस्तो आउँछ भन्ने कुरा हो। बाइकको आवाज पनि धेरै आइरहेको होला, यो बाहिरी नोइजहरू कस्तो के छ होइन। अनि मेन त भनेको हामीले माइक एडेप्टर युज गर्ने भनेकै तपाईँलाई एडेप्टर भनेको साउन्ड क्लियर आओस् क्या तपाईँले बोलेको। अब बाहिर त बाहिर नोइजले त काटिरहेको हुन्छ नि त साउन्ड होइन। सो अब यहाँबाट चाहिँ कस्तो आउँछ भन्ने कुरा हो। म पनि एकदम एक्साइटेड छु कस्तो आवाज आउँछ भनेर सुन्नको लागि होइन। सो अलिकति रेसै गरौँ न। हेलो हेलो हेलो, ल अब हामी हेलमेटको सिसा झारेर बोल्नु पर्छ। अब मैले हेलमेटको सिसा झारेर बोल्दैछु होइन, कस्तो साउन्ड आइरहेको छ I don't know. के भएको यार, तेल सकिएको त तेल त सकिने होइन अहिले होइन, हेलमेट त भित्र पैसा तर तेल त सकिने होइन, के चाहिँ भएको होइन, तेल सक्यो भने त बिजोग हुन्छ फेरि यार। टेस्ट ड्राइभ गर्न निस्केको अर्कै टेस्ट हुन्छ फेरि। अब यहाँ चाहिँ कस्तो नोइज, कस्तो साउन्ड, कस्तो भन्ने कुराहरू भइरहेको छ होइन। चेक गर्नुपर्ने हुन्छ, मैले बिर्सिएँ। सो गाइज अब चाहिँ हामी एउटा अझै टेस्ट गर्न गइरहेछौँ भनौँ न होइन। यो माइकबाट चाहिँ जस्तो माइक मैले अहिले माइक एडेप्टरमा बोल्दैछु, अनि यो माइक एडेप्टरमा बोल्दाखेरि चाहिँ बाहिर मान्छेले बोल्दाखेरि चाहिँ कति सुनिन्छ अनि विदाउट माइक एडेप्टर चाहिँ बोल्दा कतिको सुनिन्छ भनेर हामी टेस्ट गर्दैछौँ। सो हाम्रो यहाँ राहुल भान्जा छ, बोल त केही कुराहरू
यो बाटो सिधै कता जान्छ भनेर, यो बाटो चाहिँ सिधा कता जान्छ?
अलिक जोडले बोल न। यो बाटो चाहिँ अमेरिका जाने हो खासमा, अनि अमेरिका हुँदै जस पोल्यान्डतिर छिर्छ।
ए
बोल न अरू।
के भन्नु अरू बोल्ने।
अनि बान्दर सादरको भन न। ए
यहाँ हाम्रो गाउँमा यहाँ एउटा बाँदर आएर पुरै तनाव गरेछ। के ओ डाइलग टोको अरे।
यस फेरि अब हामी विदाउट माइक एडेप्टर यसको गोप्रोको रियल साउन्डमा बोल्दैछौँ। अब यसको चाहिँ रियल साउन्डमा चाहिँ बाहिरी नोइज कस्तो आउँछ हामी टेस्ट गरौँ होइन। केटाहरू बोल त।
ठिकै छ। ऊ तपाईँको दोस्त आएको छ हेर्नु न।
तपाईँको मित्र ऊ त्यहाँ हेर्नु हेर्न सक्नुहुन्छ तपाईँले, तपाईँको मित्र तपाईँको घरकै अगाडि पाइसक्नु भएको छ।
हाम्रो मङ्की राजा अस्तिदेखि नै छन्। सो अहिले हाम्रो गाउँमा चाहिँ 3-4 दिनदेखि चाहिँ यो मङ्की आएर बसिरहेको छ होइन, हामीसँगै कोही जाँदैन पनि हामीसँगै बसिरहेको छ। अनि यसको एउटा मैले भ्लग पनि बनाएको छु, म लाउँछु कुनै बेला, तपाईँहरू हेर्नु होला होइन।
अनि मामा तपाईँको भ्लग चाहिँ अहिले कस्तो बनिरहेछ यो भनिदिनु होला।
अलि राम्रै छ, ठिकै छ।
राम्रै छ।
यस अलराइट गाइज, सबै कुरा टेस्ट गरिसकेपछि अब अघि पनि मैले माइक लाएको साइडमा दुईचोटि गरेँ नि होइन, एउटा मेन कानकै छेउमा अनि एउटा चाहिँ कानको अलिकति छेउमा राखेको थिएँ, गालामा भनौँ न। मलाई दुवैतिर त्यति खासै चित्त चाहिँ बुझेन, गोप्रोबाटै सुन्दा है, अब पछि मोबाइलमा एडिट गर्न थालेपछि चाहिँ थाहा हुन्छ। अनि अहिले चाहिँ जस्ट मुखकै अगाडि चाहिँ तपाईँलाई भनौँ न हेलमेट माउन्टको जुन फिता आएको हुन्छ नि, त्यही फितैमा चाहिँ राखेर बोल्दैछु। माइकको चेकअप होइन, चेक भनौँ न कस्तो हुन्छ। अनि त्यो पनि गर्दै प्लस अहिले हामी हाम्रो दुबी बजारलाई पनि एकचोटि हल्का टुर हानेर आउनु पऱ्यो भनेर चाहिँ म गइरहेको छु होइन। अब मुख अगाडि चाहिँ फेरि राख्दाखेरि चाहिँ अलिकतिको सानो सास पनि तानिदिने हुन्छ होइन, त्यो चाहिँ अलिकति गाह्रो हो, नत्र भने त एज होल ठिकै नै हुन्थ्यो। अहिले चाहिँ हाम्रो दुबीमा श्रीमद् भागवत सप्ताह महाज्ञान पुराण भइरहेको छ। अनि शिव मन्दिरको चाहिँ भनौँ न धर्मशाला उद्घाटन, अब धर्मशाला बनाउनको लागि चाहिँ सहयोगार्थ भनौँ यो भागवत सुरु गरिएको हो। यो चाहिँ धेरै खुसीको कुरा पनि हो होइन। अब यहाँबाट जस केही रकमहरू सङ्कलन हुनेछ अनि त्यो भवन चाहिँ बन्न सुरु हुनेछ हाम्रो दुबीमा त। अब यो मैले उता केदारनाथ बद्रीनाथ जाँदाखेरि पनि हल्का उठाएको कुरा पनि हो यो होइन।
कि दुबीमा कुनै पनि बाहिरको आगन्तुकहरू आउनुभयो भने, धार्मिक यात्रीहरू आउनुभयो भने बस्ने सुविधाहरू छैन मन्दिरहरूमा होइन, टोयलेट बाथरुमको पनि सुविधा छैन, त्यही भएर पनि बन्नुपर्छ भनेर मैले कुरा चाहिँ उठाइरहेको थिएँ। तर अहिले चाहिँ जे होस् केही दुबीको राम्रो व्यक्तित्वहरूले चाहिँ यो सुरुवात गर्नुभएको छ, धेरै खुसीको कुरा हो। अब यसमा भोलि गएर हामीले पनि केही सपोर्ट चाहिँ गर्नुपर्ने नै हुन्छ होइन, धनले चाहे तनले चाहे मनले। अब त्यो चाहिँ कस्तो के हुन्छ I don't know होइन, बट गर्नुपर्छ जसरी भए पनि। सो अहिले हामी चाहिँ दुबीको मेन हाइवेमा आइसकेका छौँ। अनि अब हामी यहाँबाट चाहिँ हाम्रो दुबी बजारलाई पनि होइन आज भ्लगिङ एक्सप्लोर गर्नेछौँ। हाम्रो दुबीको बजार भनेको गाइज लास्टै सानो छ है बाटो। अब यो बाटो बनिसकेको छैन, बाटो खुलेको छैन, त्यही कारणले चाहिँ दुबीको बाटो धेरै सानो छ। अब यो बन्न चाहिँ सुरुवातमै छ। अब यति बाँकी यो दुबीको तपाईँलाई अलिकति प्रोसेसहरू बाँकी छ, त्यहीले गर्दा मान्छेहरूले जुन बजारहरू टुट्नुपर्ने टुटेको छैन, अब कानुनी प्रोसेसहरू मिलेको छैन दुई चारवटा। अब यो होपफुल्ली चाँडै मिलोस् र होस्, कोही पीडित पनि नबनोस् र विकास पनि होस् भन्न चाहन्छु होइन। सो अब यही हो गाइज होइन, यति भन्दै म भिडियोलाई पनि एन्ड गरिदिन्छु होइन।
भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला अनि नयाँ साथी जोडिनु भएको छ भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै यो भ्लगबाट छुटिन जान चाहन्छु। हस्त बाई, जय नेपाल।